अबको एक हप्तासम्म म भोकै बस्नेछु। I've already made up my mind र यो हप्ता चाहिँ म एकदमै एक्सट्रिम व्रत बस्नेछु। र this is not my first time होइन, मैले पहिला पनि बसेको छु एक हप्ताको व्रत होइन। त्यतिखेर चाहिँ मैले फलफुलहरू खाएर गरेको थियो, तर यसपालि चाहिँ इभन फलफुल पनि म नखाने निर्णय गरेको छु। मात्र पानी मात्रै पिएर चाहिँ यो एक हप्ता म कटाउने छु। र धेरै दिन अगाडिदेखि नै मैले चाहिँ सोचिरहेको थिएँ कि म एउटा एकदमै एउटा एक्सट्रिम च्यालेन्जिङ भिडियो चाहिँ बनाउँछु भनेर चाहिँ सोचिरहेको थिएँ होइन। And I had nothing in my mind, so I was wondering. र आज चाहिँ मलाई हिट गर्यो भने आज भन्दा नि हिजो बेलुकादेखि हिट गरिसकेको थियो। This challenge is going to be the best option, किनभने चाहिँ फिजिकल्ली मात्र नभएर मेन्टल्ली पनि च्यालेन्जिङ हुनेछ। So I'm really excited guys. व्रत भनेको चाहिँ एक दिन बस्दा पनि मान्छेलाई एकदमै कठिन हुन्छ होइन। And I'm going for one week होइन, एक हप्ता 7 दिन। So it's going to be a long long journey होइन। एन्ड I'm not sure मैले गर्न सक्छु कि सक्दैन पनि होइन। तर guys please wish me luck, I need your blessing होइन। र यो मेन हाम्रो जुन यो एक हप्ताको व्रतमा चाहिँ why I'm doing it भन्दाखेरि चाहिँ अब जस्ट फर my self होइन, मेरो लागि मात्र होइन कि I want होइन, म चाहिँ एउटा कामना गर्दैछु कि एउटा जुन विश्व शान्तिको लागि चाहिँ एउटा कामना राख्दै यो व्रतलाई मैले सुरु गर्दैछु होइन। अहिले किनकि हाम्रो वर्ल्डमा धेरै भन्न शान्ति फैलिएको छ नि त, कता वार भइरहन्छ, कहिले के डिजास्टरहरू गइरहन्छ, अनि मान्छेहरूलाई चाहिँ एकदमै अहिले धेरै जुन ह्युमन काइन्डलाई मात्रै होइन प्राणीहरूलाई, जति पनि प्राणीहरूलाई एकदमै नराम्रो भइरहेको छ नि त। सो हरेक प्राणीको वेलबिङको लागि पनि चाहिँ म यो व्रत बस्नेछु। जसै भए पनि तपाईँहरूको लागि भए पनि अनि वर्ल्डको जति पनि प्राणीहरूको लागि भने पनि I'm gonna complete this व्रत होइन। त्यति भन्दामै भिडियो सुरु गरिदिइहालौँ है त गाइज। 6-7 घन्टा भइसक्यो अब व्रत बसेको। र पेट चाहिँ कुरकुर पनि गर्न थालिरहेको छ, अलिकति विकनेस पनि हुन थालिसकेको छ होइन, कमजोरी कमजोरी टाइपको भइरहेछ। तर पनि अब के गर्ने, आफ्नो ड्युटी भन्ने पुरा गर्नुपर्छ होइन। अब व्रत बस्यो भनेर आरामले सुतेर बस्ने पनि होइन नि त, आफ्नो के के काम छ सबै गर्नुपर्छ। सो अहिले चाहिँ म मेरो बेबीको, मेरो सानो नानीको लुगा धुँदैछु। सो अहिले चाहिँ म छोरीको लागि डाइपर लिन जाँदैछु। त्यही हो, ड्याड भएपछि छोरीको लागि अब यताउता दौडिनु पर्ने हुन्छ र अहिले चाहिँ डाइपर सकिरहेको रहेछ, त्यही भएर डाइपर लिन जाँदैछु। ओके एभ्रिवान, अहिले चाहिँ दिउँसोको करिब 1 बजिसकेको छ, 1:15 जस्तो। र भोकले चाहिँ रन्थन थालिसक्यो होइन। किचनतिर डुलिराख्नु पर्ने हुन्छ, यताउति हिँडिराख्नु पर्ने हुन्छ होइन। किचनतिर पुगिन्छ अनि खानेकुराहरू देखेर चाहिँ लास्टै गाह्रो गाह्रो हुँदैछ होइन। र त्यही हो, आजभोलि मेरो दिनचर्या चाहिँ मेरो छोरीलाई खेलाउने, छोरीलाई स्याहार्ने, त्यसरी नै गइरहेछ। सो जति पनि मेरो साथीभाइहरू हुनुहुन्छ, मैले टाइम दिन पाएको छुइनँ होइन, म अब एकदमै बिजी छु र टाइम दिन पाएन भन्दैमा तपाईँहरूले माइन्ड नगर्नु होला, तपाईँहरूले बुझिदिनु होला भन्दै अहिले चाहिँ दिउँसोको 11:15 भोकले रन्थनेको अवस्था। तर स्टिल म चाहिँ एकदम आफूले आफूलाई सम्हालिरहेको छु होइन। मैले चाहिँ मेरो माइन्डलाई चाहिँ एकदम कन्ट्रोलमा राखिरहेको छु होइन। भनिरहेको छु क्या माइन्डलाई त अहिले खाइदिउँ, ए खाए केही हुँदैन, यस्तो भिडियो के बनाइराख्ने भन्ने, यस्तो च्यालेन्ज किन गरिराख्नु पऱ्यो, त्यस्तो टाइपको पनि माइन्डले चाहिँ त्यस्तो गेमहरू खेलिरहेको छ। तर स्टिल म चाहिँ होइन, जसरी भए पनि गर्नेछु भनेर चाहिँ ढिट एउटा सङ्कल्प लिएर अगाडि बढ्दैछु।
स्याउहरू त खानुपर्छ नि,
अरे केही नखाने हो क्या एक हप्तासम्म? ए के गर्ने, मम्मीलाई चिन्ता हुन्छ, छोराभरि व्रत बसे अब के गर्ने, एक हप्ता अब आज एक दिन कट्यो, अब 6 दिन बाँकी छ।
Good morning everyone. आज मेरो व्रत बसेको दोस्रो दिन र स्थिति अझै गम्भीर हुँदैछ। अझै जति समय बित्दै जान्छ त्यति गाह्रो भइरहेको छ होइन। मैले सोचेको पनि थिएन यतिसम्म गाह्रो हुन्छ भनेर, र मलाई अझै गाह्रो गाह्रो हुँदै गइरहेको छ क्या। अरूभन्दा पनि मेरो दिमागमा हानिदिइरहेको छ क्या, दिमाग एकदमै टायर्ड टाइपको होइन। अनि पेटको भोकको त कुरै नगर, सीमै नाघिसक्यो। अनि बिहान बिहान मेरो छोरी, मेरो प्यारी श्रेया, मेरो छोरी श्रेया ऊ ऊ गरेर रुनुभयो, रुनु भएको भएर चाहिँ अलि खेलाउँदैछु बच्चालाई। मेरो बच्चालाई काखामा सुत्न पायो भने चाहिँ मस्त निदाउँछिन्, अनि खाटमा सुत्नु पऱ्यो भने चाहिँ फेरि धुवाँ धुवाँ गरेर रुनुहुन्छ। त्यसो अब लुगा धुनु पऱ्यो र लुगा चाहिँ टन्न तिन तिन बाल्टिन छ है गाइज, के गर्ने होला। फाइनल्ली लुगा 3 बाल्टिन लुगा धोइभ्यायो। एकदमै नाजुक, अति गाह्रो हुन थालिरहेको छ अब चाहिँ है। अब चाहिँ कस्तो भने अब काम पनि गरिराख्नु पर्ने हुन्छ, फेरि अब व्रत बस्यो भन्दामा त्यही त मैले हिजो पनि भने तपाईँहरूलाई होइन, त्यत्तिकै बस्न पनि मिल्दैन, अब भएको कामहरू त गर्नै पऱ्यो होइन, आफ्नो जे जे छ त्यो चाहिँ गर्नैपर्छ। र लास्टै हुँदो रहेछ काम पनि गर्ने व्रत पनि बस्ने दुइटै सँगै। त्यो टाइम टाइममा त त्यो हुन्छ नि, बोल्न पनि ताकत आउँदैन क्या, ताकत आउँदैन। अनि यताउति हिँडडुल गर्दाखेरि त यस्तो विक फिल हुन्छ है। आजसम्म 2 दिन सकिन्छ। खास गरी चाहिँ अफिसियल्ली मतलब केही नखाइकन बसेको चाहिँ लगभग 3 दिन हुन लाग्यो। तर मैले त्यो हिजोपल्टको दिनलाई नगनेको भए चाहिँ 2 दिन भइरहेको छ। सो कठिनाइ एकदमै भइरहेको छ, सोचेको थिएन यतिसम्म कठिन हुन्छ भनेर होइन। तर पनि आफ्नो व्रत भन्ने जारी नै छ। अहिलेसम्म मैले सिर्फ पानी मात्रै पिइरहेको छु, अरू केही पनि पिएको छुइनँ। यसको जज चाहिँ मेरो वाइफ, मेरो मिसेस नै छ होइन। ठुली एकताल भनिदेऊ त, मैले के पानी मात्रै खाइरहेको छु छैन भनिदेऊ त।
पानी मात्रै खाइरहेको छ।
ल ल। सो गाइज, अहिलेको लागि अब रेस्ट गर्नुपर्छ। ओके, गुड मर्निङ सबैजनालाई। आज तेस्रो दिन र तेस्रो दिन बिहानै तपाईँहरूलाई फेरि भेटेको छु र आज तेस्रो दिन बिहानदेखि नै कठिन भइरहेको छ। परिस्थिति हिजोभन्दा अझै गम्भीर गम्भीर हुँदै गइरहेको छ र त्यो मेन कुरा भनेको चाहिँ त्यो कमजोरीले चाहिँ अझै हिट गरिरहेको छ, अझै कमजोरी चाहिँ गएको छैन होइन। पानी प्रशस्त पेलिरहेको छ, त्यही पनि अझै त्यो हुन्छ नि नर्मल त्यो अब खाएर त्यो जस खानामै हुँदो रहेछ एनर्जी चाहिँ गाइस होइन। खाना बिना चाहिँ एनर्जी आउन चाहिँ अलिकति गाह्रै हुँदो रहेछ। अब मलाई यो मोबाइल उचाल्न पनि यति टफ भइरहेछ अहिले होइन, त्यही पनि उचालेर तपाईँहरूको अगाडि भिडियो बनाइरहेको छु। अनि बिहान बिहान मेरो काली रुनुहुन्छ, त्यही भएर कालीलाई मैले फेरि काखामा खेलाउँदैछु है काली। सो गाइज, अब तेस्रो दिन सुरु गरौँ है त। ओके एभ्रिवान, अहिले चाहिँ बिहानको 10 बजिसकेको छ र हालात एकदमै झनै गाह्रो हुँदैछ। अब चाहिँ भनौँ न, अब चाहिँ कस्तो स्थिति भइरहेछ भने जस्तै कि म रेस्ट गरिरहेको छु नि त, लडिन पल्टिरहेको छु भने ठ्याक्क उठ्न खोज्दाखेरि एकदम रिङ्गटाहरू लाग्ने होइन, एक्कासी हेभी चिजहरू केही गर्न खोज्दाखेरि अलि रिङ्गटा लाग्ने त्यस्तो भइरहेको छ होइन। र त्यो गाइज, आज डे 3 झनै च्यालेन्जिङ होला जस्तो भइरहेको छ। सो तपाईँहरूलाई चाहिँ मैले भात हाल्दै गर्दाखेरि चाहिँ अब यो केटीले खाना लाग्यो भनेर सोच्नु भएन होला, तर होइन, बिल्कुल होइन। यो चाहिँ ठुलीको लागि, मेरो मिसेसको लागि चाहिँ पस्किँदैछु। अब सुत्केरी छ नि त, सुत्केरीलाई अलिकति यताउति हिँड्न गाह्रो हुन्छ, त्यही भएर चाहिँ मैले आफै पस्केर चाहिँ अब कोही पनि हुन्न अहिले घरमा, त्यही भएर पस्केर अब म लगिदिनु खोजिरहेको छु। Alright guys, so अहिले दिउँसोको 2 बजिसकेको छ र एकदम थकित छु। त्यही हो, भर्खर फेरि आजको ड्युटी सकाएँ, लुगा धुने ड्युटी। र लुगा धुँदा चाहिँ मलाई यस्तो भइरहेको थियो कि अरू बेला आधी घन्टा जस्तोमै सकिने लुगा पनि 1.5 घन्टा 2 घन्टा जस्तो लागे जस्तो भयो क्या। हुन त अब त्यति टाइम त लागेन होला, तर त्यो विकनेस भएर हुन्छ नि, त्यो टाइम नै एकदम स्लो भनौँ न, मतलब टाइम चाहिँ फास्ट नै गइरहेको, स्लो नै गइरहेको, तर मलाई चाहिँ एकदमै टाइम लागेको जस्तो भइरहेको छ क्या। भनौँ न, थोरै 5 मिनट पनि 2 घन्टा लागेको, अनि आधी घन्टा पनि 2 घन्टा लागेको जस्तो भइरहेको छ। सो एकदमै टफ हुँदैछ, भोक पनि लागिरहेछ, तर पनि एकदम खपिरहेछ क्या।
त्यस्तो नखप्नु न कान्छ, त्यस्तो खानु। स्याउहरू त खानु मिल्छ होला है।
होइन क्या, यो जलार के गर्छ यसलाई, निर्जला व्रत हो क्या, सिर्फ जल मात्र पिउनु।
निर्जला भन्यो भने तिम्रो त यहाँ अब ठुलीलाई सेयर गर्छ, बच्चालाई सेयर गर्नुपर्ने मान्छे त्यत्रो दिन राख्छ त नि।
अब के गर्नु त, राख्नै पर्यो, गर्नै पर्यो, अनि त्यही भएर थकित छु दाइ। अब त्यही हो होइन दाइ।
गाह्रो हुन्छ क्या त्यस्तो त।
एकचोटि हेर्दा हुन्छ त, एकचोटि खोज्दा हुन्छ
पानी खाएर चाहिँ कसरी,
7 दिन जति बाँच्न सक्छ अरे क्या।
पानी खाएर मात्रै 7 दिन मात्रै बाँच्न सक्छ, त्योभन्दा बढी बाँच्न सक्दैन। त्यो त होइन होला है।
त्यो त थाहा छैन। पानी चाहिँ त्यस्तोसम्म 7 दिनसम्म चाहिँ बाँच्न सक्छ अरे क्या, पानी मात्रै खाएर।
ए
त्यो उसमा हेर्नु, नेटतिर हेर्नु, त्यो
त्यही त
त्यो हाँसी हुदी राख्दैन कामचोर स्याङ्सी मिताबा हुदी पर्दै किम्बुसे
यसो हुन्छ कतिसम्म लास्टै गाह्रो हुन्छ नि।
हो त,
अब भोक लागेर अब त बेहोसै हुन्छ
बेहोसै भयो भने मान्छे कस्तो हुन्छ? अनि त्यस्तो नगर्नु कान्छ, तोडे नै हुन्छ।
बेहोस त हुँदैन होला है।
पिउ फलफुलहरू खाऊ, मान्छे जिउ खाङ्ग्रिङ्ग भइसक्यो।
कति मिनटमा खानुपर्छ नि मम्मी?
15 मिनट पानी, 15 मिनट पछि एक गिलास, धेरै एकैचोटि खाने होइन है।
के खानुपर्छ? पानी? अघि भर्खर खास थियो त, एकैचोटि खाने होइन अरे।
15 मिनट भयो कि एक गिलास हरेर खाने।
यो आमाले त के के गराउँछ गराउँछ।
15 मिनट पुगेपछि एक गिलास खाने, फेरि 15 मिनट हेर। अहिले त धेरै नै बोल्नु त्यो पानी वास्तै नगर्ने छ। अनि पानीले नि अलि ज्यानलाई अलिक शक्ति दिन्छ नि। तिमी त लामो समयपछि खाने अनि कहाँबाट कमजोर हुने। 15 मिनट भयो कि एक गिलास सर्ट हेरेर त्यो मिनट हेरेर खाऊ त।
ल ओके एभ्रिवान, अहिले चाहिँ रातिको 9:15 जस्तो भइसकेको छ र हालत एकदमै गम्भीर, निन्द्रा सुत्न पनि गाह्रो भइरहेछ अहिले। अनि त्यसपछि टाउको पनि यस्तो टन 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 टाउको हानिरहेछ र मेरो पेटमा पुरै cut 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 भोकले एकदमै त्यो सीमा नाघेर क्या त्यो अब त्यो बडीले पनि त्यो अब खानेकुरा माग्छ नि त, नपाएर अब त्यो बोसोहरू खान थालिरहेको जस्तो छ क्या। अनि त्यो चाहिँ मलाई अलिअलि फिल पनि भइरहेछ क्या। त्यो guys, just one of the tough challenge अहिलेसम्मको I have ever ever done होइन, एकदमै च्यालेन्जिङ है।
मम्मी छोरीलाई नै भनेको
आज चौथो दिन रहेको छ र सबैजनालाई गुड मर्निङ।
हुन्छ अरे। हो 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 हो,
र मेरो मम्मी पनि मेरो साथमा हुनुहुन्छ। मम्मी के छ खबर, ठिक छ?
ठिकै छ, म त धेरै ठिक छ, मलाई धेरै ठिक छ हौ, ठिक छ।
के हुँदैछ आजभोलि?
अलिकति अलिकति मात्रै पिर पारी हो, अनि त ठिक छ।
त्यही त, हिजो राति अब निन्द्रा पनि राम्रोसँग सुत्न पाएन, एक त अब गाह्रो भएर नि हो, प्लस काली पनि हिजो फेरि रुवाको रुवाई अवे अवे गर्छ है।
बिजीको बिजी, हामी पनि बिजीको बिजी। यस्तो छ हालत। आज चौथो दिन, अब चौथो दिनमा नि
14 होइन 15 दिन भयो कालले।
15 मेरो क्या व्रतको चौथो दिन भने क्या, कालीको त हाम्रो काली त 15 दिन पुग्यो।
ए ए अँ।
र गाइज स्थिति अझै पनि गाह्रै भइरहेछ। ओके एभ्रिवान, अहिले चाहिँ एकदमै इमर्जेन्सी परेर यता किर्तिपुरको हस्पिटल आएको छु। हाम्रो छोरीलाई चाहिँ अचानक फेरि जन्डिस बल्झेको भएर चाहिँ फेरि हामी हस्पिटल आउनुपर्ने भयो। अहिले छोरी चाहिँ फेरि एनआइसियुमा एडमिट भइसकेको छ र आज यहाँ हस्पिटलमा बास हुनेछ। आज होइन, अब कति दिनसम्म हुनेछ थाहा छैन होइन। र ठुली र म अब ठुलीलाई चाहिँ उसको बेडमा रेस्ट गराएर म चाहिँ बाहिरै सुत्नुपर्ने हुन्छ। अहिले चाहिँ स्थिति एकदमै खराब नै देखेको छ हाम्रो छोरीको। जन्डिसको लेभल 30 सम्म पुग्नु भनेको चाहिँ अलिकति रिस्की नै भन्दो रहेछ। सो अब खै थाहा छैन होइन, छोरीलाई कति दिनसम्म फेरि आइसियुमा राख्नुपर्ने हुन्छ। र त्यही हो गाइज, अब व्रत बसेको थियो, अब फेरि अब यहाँ छोरी बिरामी भयो होइन। र छोरी अब बिरामी अवस्थामा फेरि आफू पनि यसरी बिरामी जसरी होइन विक भएर हिँड्दाखेरि अलिकति गाह्रो हुन्छ होइन, किनकि मैले नै सबै यताउति हेर्नुपर्ने हुन्छ नि त। अब त्यही भएर चाहिँ अब भोलिदेखि चाहिँ, अब आज बेलुका चाहिँ म केही पनि खाँदिनँ, भोलिदेखि चाहिँ म व्रत तोड्छु होला गाइज। मलाई चाहिँ अब अलिकति यस्तो विचार गरेँ होइन, अब व्रत भनेको त अब यस फेरि पछि पनि बसिन्छ नि त, तर अब छोरीको यहाँ अब लाइफको उसमा म्याटरमा होइन, यस्तो कुरामा चाहिँ सकेसम्म आफ्नो स्वार्थको लागि चाहिँ होइन खेलाची नगरौँ भन्ने चाहिँ मलाई लागिरहेछ क्या। अनि त्यो गाइज जति पनि अब मैले व्रत जति अब यो लगभग भन्नै पर्दा मैले आजसँग 5 रात चाहिँ मेरो व्रत कम्प्लिट हुन्छ आज रातिसँग। सो यो जति पनि यो 5 रातको मेरो व्रत थियो होइन, त्यसले चाहिँ सम्पूर्ण विश्वमा जति पनि प्राणीहरू हुनुहुन्छ होइन, सबैको भला होस्, जति पनि यो ब्रह्माण्डमा जति पनि प्राणीहरू हुनुहुन्छ सबैको भला होस्, सबैको राम्रो होस् होइन। यो मेरो व्रतले चाहिँ त्यति चाहिँ प्रभाव परोस् होइन। र त्यही हो गाइज, अब के सोचेको थिएँ होइन मैले, अब कसरी अब यो भिडियो बनाएर तपाईँहरूलाई एक्सपिरियन्सहरू सेयर गर्छु भनेको थिएँ, तर कथाले अन्तै मोड्यो होइन। अनि नसोचेको भइदियो, फेरि छोरीलाई फेरि जन्डिसले समाएर अलिकति गाह्रो स्थिति भयो। जन्डिस पनि नर्मल भन्दा पनि अलिकति ठिक्कको लेभलको भए पनि हुन्छ, अलिक एक्सट्रिम लेभलकै देखाइरहेको छ। सो अलिकति सिरियस नै हुनुपर्ने भएर चाहिँ अब म भोलि बिहानदेखि चाहिँ म तोड्छु होला, किनकि म फेरि यताउता यताउति होइन भागदौड गरिराख्नुपर्छ। अब हस्पिटलमा हो, घरमा भए त अलिक सजिलो पनि हुन्थ्यो होइन। अब हस्पिटलमा हुँदाखेरि चाहिँ अब यहाँ यताउति रेस्ट गर्ने ठाउँ पनि हुँदैन, आफू फेरि होइन अप एन्ड रनिङ भइराख्नुपर्छ होइन। त्यही भएर चाहिँ व्रत चाहिँ अब म भोलि बिहानतिर तोड्छु होला। गाइस रातिको 11:30 र हस्पिटलमा चाहिँ सुताइ चाहिँ यस्तो हुन्छ। अब देख्न सक्नुहुन्छ सबै चारैतिर मान्छेहरू टन्नै टन्नै सुतिरहन्छ यताउति होइन। अलिकति हालत चाहिँ बिजोग बिजोग छ है। त्यहीमाथि रातभरि पानी पर्छ जस्तो छ, जाडो हुन्छ जस्तो छ होइन। यस्तै हो गाइस हस्पिटलमा चाहिँ अब। ओके एभ्रिवान, गुड मर्निङ। अहिले पनि हामी चाहिँ हस्पिटलमै छौँ र अहिले बिहान तपाईँहरू मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, म चाहिँ हस्पिटलको क्यान्टिनमा छु र आज ठ्याक्क 5 रात 5 दिन पुगेको छ मेरो व्रत। र के गर्ने गाइज, परिस्थितिले गर्दा म व्रत तोड्नै पर्ने स्थिति आयो। हुन त मैले 7 दिनै पनि सक्थेँ, नसक्ने होइन होइन। मैले यताउति गरेर घरमै रेस्ट गरी गरी सुतिएर भए पनि म कसरी हुन्थ्यो कम्प्लिट गर्थेँ। तर अब हाम्रो त्यही हो, परिस्थिति त्यही भयो होइन।
अब लास्टमा छोरीलाई पनि अलिक गाह्रै भएको थियो, अनि आफू पनि गाह्रो भइरहेको, छोरी पनि गाह्रो भइरहेको भएपछि दुईजनै गाह्रो भयो भने अलि मजा आउँदैन नि त। अलिक बल भयो भने चाहिँ अब यताउति छोरीलाई राम्रोसँग टेक केयर गर्न सकिन्छ भनेर बिहान बिहानै चिया चना। फेरि के भन्नु छ तपाईँलाई, एउटा के शब्द भन्नु नि त, 5 दिनसम्म भोकै बसेको।
अब खाना खान
एकदम खन्चुवा म यत्रो दिनसम्म केही नखाइकन बस्दाखेरि चाहिँ अलिकति अचम्म लागेन? खन्चुवा बुढाले केही नखाएर बस्दा
लागेको थियो किन नलाग्ने, कसरी चाहिँ थामेर बसिरहेको जस्तो लाग्छ।
अचम्म लागेको थियो? थामेर बस्यो नि। ल अब के छन् गाइज, अब म खाजा खान्छु, अब यहीँबाट मेरो व्रत पनि तोड्छु। तपाईँहरूको अगाडि तोड्नु कि के भन्नु कि चियाबाट सुरु गर्छु त गाइज। Morning tea, cheers. धेरै पछि केही गुलियो चिज मुखमा पऱ्यो यार। ओहो, धेरै दिनपछि खाँदा त चिया पनि मिठो हुँदो रहेछ गाइज। कि मिठै छ भाइ
मिठै छ।
है, मिठै छ, त्यही भएर मलाई मिठो लाग्यो। अब गुलियो हाल्यो, अब नुन, हस्पिटलको चना। तर यो हस्पिटलमा चना चाहिँ मिठै पाउँछ क्या, त्यही भएर नि मैले यो चनै खानको लागि पनि व्रत तोडेँ है गाइज। तोड्यो आखिरमा व्रत। त्यो गाइज ओभरअल एक्सपिरियन्स एकदम टफ पनि थियो, वर्थ it पनि थियो होइन। किनकि मलाई आफ्नो हेल्थमा एकदमै गाह्रो पनि भइरहेको थियो, तर भित्रभित्र चाहिँ भित्री मेरो पार्ट पूर्जाहरू चाहिँ एकदम राम्रो हुँदैछ है भन्ने जस्तो फिल भइरहेको थियो क्या। Okay guys, see you soon, see you the next video. फेरि के भन्नु छ? केही नभन्ने?
अँ, के
केही नभन्ने रे छोरीले पनि ल। Guys bye bye, bye bye त बाई।